डराएर लुकिदियो त,
तिम्रो चेला हो, चिनेनौ?
डराएर लुक्दिएर हेर्नु न त्यहाँनिर बिचरा यति ह्यान्डसम देखिरह यार, सिसन बानिया देखिरह यार।
होइन, सबैले गर्दा।
तर्सिदियो त, तर्सिदियो।
तिम्रो चेला हो, चिनेनौ?
Mister Brown. So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 35 को पनि पार्ट 2 है। पार्ट 1 मा चाहिँ अब त्यस्तै रमाइलो मजमस्ती, तर अब डाक्टर सबैले बोका छ भनिसकेपछि अब रोसिका अलिकति हर्ट भएकी थिए हैन, आफ्नो पार्टनरलाई सबैले बोका भनिदिँदाखेरि अब मन दुखिहाल्छ नि, ट्रु लभ परेको छ नि त। अनि अब तक्लु पनि अब मुस्कानको पछि लागिरहेको थियो, तर सरिनले चाहिँ तक्लुलाई हिजो सलिनाको रुममा थुनिदिएको थियो। थुनिदिइसकेपछि मुस्कानले आएर ढोका खोलिदिएकी थिए। ढोका खोलिदिएपछि के कस्तो कुराहरू हुन्छ त्यो कुरा थाहा पाउनलाई त आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके,
बिहानदेखि किन ढोका लाएर बसेको तिमीहरू?
ओए मुस्कान, तिमी बल्ल आयो, कहाँ थियौ
ढोका बन्दको बन्द छ।
सरिनले थुनिदिएको बिचरा
त्यत्रो बेर ढोका खोल भन्दाखेरि? हामीलाई सरिनले थुनेर गएको नि।
कस्तो पिसाब पिसाब गराए यहाँ?
पिसाब गनायो। यो तक्लेले मुत्छु भन्थ्यो, साँच्चीकै प्लास्टिकमा मुतेछ कि क्या, पिसाब गनायो भन्दैछ त नि मुस्कानले त। मलाई मुतायो मुताएन, हिजो प्लास्टिक झाम्दै थियो।
त झन् धेरै पिसाब पिसाब गराए त, पिसाब गराए यहाँ।
हो,
मिस्टर ब्राउन त झन् धेरै पिसाब पिसाब गराए त,
मिस्टर ब्राउन
होइन।
कट्टुमै मुत्यो क्या हो,
पिसाब गराएर
भित्रै मुत्न थालेछ क्या हो?
कट्टुमै मुतेछ त जहिले च्यापेर भाग्यो सिधै टोइलेटमा।
भय लगाइरहेछ।
अब कट्टु चेन्ज गर्न
सलिना उठ न, ढोका खुल्यो। मुस्कानले बल्ल ढोका खोलिदिनु भएको।
सरिनले ढोका थुनिदिएर तक्लेले कट्टुमै मुत्यो यार।
म सुत्छु अब, मलाई डिस्टर्ब नगर ल।
ओए तिमी कहाँ थियौ त्यत्रो बोलाउँदाखेरि?
मा कसम
म ध्यान गर्न गएको थिएँ, म ध्यान गर्दा गर्दा थाकेँ।
सरिनले हामीलाई पिज्जा खान नपाएर ढोका बन्द गरिदिएर बाहिर गएर हामी यत्रो बेर कति घन्टा थुन्यौँ थाहा छ तिमीलाई?
यो को हो यो?
सलिना
ओइ उठ।
फ्यात परेर मान्छेको जिउमाथि सुत्यो कि त्यो यार।
उठ, ओए ढोका खुल्यो,
तिमीले गर्दा यहाँ हामीलाई यस्तो गरेछ त्यो सरिनले।
ढोका खोल, बाथरुम जान्नु।
तिमी सरिनलाई सम्झौ है।
देख्यो।
देख्यो, माताको साया एकैछिन नभएको तिमीहरूको यहाँ के के भइसकेछ।
ओए सरी, खै मेरो उठ्दैन। हानेको छैन, हानेको होइन, हानेकै छैन।
सल्लाह त के हानिस्? किन हानिस्?
तँलाई चोट लाग्यो?
तँले मलाई लात्ता हानेको?
होइन, लात्ता हानेको मेरो उठ्दैन,
अब म यता दिन्छु, अब तैँले लात्ता हानिस् मलाई?
हानेकै छैन क्या।
म थाहा छैन, फाल्दै मैले विक।
यस्तो गरेको मैले, यस्तो गरेको
तैँले भर्खर खुट्टाले लात्ता हानेको मैले आँखाले देखेँ।
होइन, खुट्टाले होइन, यस्तो गरेको।
होइन, तैँले लात्ता हाने हो,
तैँले देखिस्? तैँले सपनामा त तँलाई म अझ हान्छु म।
मैले सपनामा देखेँ हो। तेरो विक सुक जलाइसक्यो, फालिदिइसक्यो टोइलेटमा, जा
के रे? तैँले मेरो विग जलाएको?
फालिदिइसकेँ मैले। साले नक्कली कपाल हालेर सारा सक्कली कपाल मुस्कानको माया भन्ने त लाज शरम पछिको हरामी।
सक्कली होस् नक्कली होस् अनि के भयो त तँलाई?
कपालै फिर्ता दिएन फेरि एउटाले कपाल चोरेर।
माया चाहिँ सक्कली हो नि त मेरो।
कति सुहाइरहेको थियो बिचरालाई,
धेरै हल्ला नगर्नु, विग they फटाफट।
मलाई सम्झेर एउटा मलाई ऊ याद आयो क्या, खुइलेको पनि दिन आउँदो रहेछ नक्कली कपाल तेरो,
सिसन बानिया जस्तो देखिरहेको थियो।
सबको दिन आउँछ,
खुइले पनि को दिन आउँदो रहेछ नक्कली कपाल तेरो।
सबको दिन आउँछ।
भन्छस् मुस्कानले माया गर्यो रे, खोया कहाँ खोया?
खोया त तेरो, तैँले खाइस् खोया होइन, तैँले खाइस् खोया क्या।
मैले खाएँ खोया, तैँले खाइस् मुस्कानको खोया छोया भनी यही कुरा गर्छस् होइन?
म लड्डु लड्डु,
तर म विक दिन्न, जा,
मैले मुस्कानको लड्डु खाएँ,
लड्डु खाएर
म दिन्न, म दिन्न तेरो विक दिन्न।
निकाल्न त्यो हो क्या यार, मेरो हो नि त त्यो।
एक शर्तमा दिन्छु।
अत्रो
मेरो शर्त सुन,
भन्न, छिटो भन्न
लुकाउने त यही शरीर नै हो।
मलाई दाई मलाई विक दिनुहोस् न,
दाई दाई भन्नु पर्यो ल।
अनि बल्ल तेरो विक म।
सुड्डो। ल म भन्छु, ल म भन्छु, ओए भन्छु क्या म,
ठिक छ, ठिक छ, ओके, म आया दिन्न। त्यसरी होइन, राम्रोसँग हात यसरी पलेटीको यसरी हात बाँधेर दाई मलाई विक दिनुहोस् न भन।
ए तल आउने भयो।
तँलाई मुस्कान चाहिएको छ कि छैन?
भन्दैछु त,
ल पक एकछिन, म पोज दिनु परेन।
सुन्न एकछिन।
ल सुरु गर।
दाइ उठ्दैन यार,
मैले सुनिनँ, त्यो कराउने हो, त्यसरी कराएर हुन्छ?
दाइ उठ्दैन यार, दाइ उठ्दैन यार,
फेरि एकचोटि भन, फेरि भन।
ए बुढो उठ्दैन,
बुढो किन भन्यो फेरि?
के रे बुढो सुड्डो पाइनस्।
सुडो
भर्खर अघि कति
दाई भन्नु पर्यो अरे क्या, दाई
तिनचोटि भने मैले दाइ दाइ दाइ।
अघि सुरुको कसरी राम्रोसँग भनेको थिइस् त्यसरी नै भन्, त्यसरी सुरुको जसरी भनेको थिइस् त्यसरी
ल भन्छु, फेरि भन्छु,
त्यसरी भन्नु पर्यो।
भन्।
पछि भन्छु तँलाई म। दाइ विग दिनु न।
बिचरा हेर कपाल नभएर कति तनाव छ टक्कैलाई।
त्यो रहेछ यार।
के खाटो मुनि रहेछ त नि, हे तेरिका खोज्नु त पर्छ यताउता।
ठिक छ, यो तेरो विग यहाँ आइज, म लगाइदिन्छु,
के खाटो मुनि रहेछ
म लगाइदिन्छु भनेको छु नि फेरि।
फेरि जे पायो त्यो लाउने होइन फेरि, त्यो त भरोसा लाग्दैन आजभोलि।
ल
कपाल, तर दामी रहेछ, सेक्सी केटीको कपाल रहेछ क्या।
ओए के हो
ए पख त न अलि कसरी हो
वन झाँक्री जस्तो देख।
नगर न,
पख न। ए ल ल भयो ल,
के यार कट्टु लाउनु नजान्ने मान्छेले विग लाउँछ।
त यत्तिकै बस खै।
ओए नगर न यार,
ए ल ल ल ल पख पख म लगाइदिन्छु।
ल्याङ गर्छ क्या सरिनेले, थाहा पाएपछि त खोज्नु नि।
सोल नगर न,
ए ल ल ल सरी सरी
म फेरि हानिदिन्छु।
ल राम्रो देखेछ। ल ल भयो भयो हो ल।
छ्या
ए ल ल ल ल ल ल ल ल ल दाइ ल ल ल उता यता त्यो चप्पल राख्दै है, राम्रो देखाएको छ।
बिचरा कपाल लाउँदा कति मजाले हाँस्छ हेर्नु है। चप्पल रेडी रेडी भइसक्यो, खोज्यो भने हान्ने।
हो अब चाहिँ मुस्कान हो ल अब ल ए अब दामी देखाएको छ,
अब चाहिँ के
मुस्कान पट्टिन्छ भन्न लाग्थ्यो।
नाम म मिलाइदिन्छु यहाँ। ल त्यो आर्टिस्ट सबै केटी ल हो।
मुस्कान मात्रै होइन, मुस्कान मात्रै नभन्न, सबै होइन क्या। सेलिना ओए
सेलिना पनि भन्छ त, यो सेलिनालाई नि यसले भाउ दिँदो रहेछ, त्यही भएर सेलिना चिड्डिन्छ क्या मुस्कानको हात समातेर मुस्कानसँग रोमान्स गर्न खोजे पनि चिडिक चिडिक चिडिने कारण यसले त्यो सेलिनालाई पनि बिच बिचमा भाउ दिन्छ क्या अलिअलि।
यसो गर्दा त कस्तो ठुलो देखिँदो रहेछ त यार।
के हो यार, म किन जिस्किनु,
होइन यार मलाई जिस्के होइन क्या त, कसम यार बरु यही ठिक छ यार तेरो यार।
मजाक नगर न। खै
पख्न म पनि एकचोटि लाउँ, म पनि एकचोटि लाउँ, मलाई लाउँथेन।
छ्या तँलाई सुहा छैन। ल हेर हेर, हिरो यस्तो हुन्छ,
ल लगा कुकुरको पनि दिन आउँछ हो ल।
हिरो यस्तो हुन्छ।
तर अनि एउटा कुरा भन्न, मुस्कानले थाहा पायो भने के गर्छस् भनिदिउ, तेरो नक्कली कपाल भनेर भनिदिउ।
थाहा पाइहाल्छ नि त्यो त।
मुस्कानको मायाले आएको कपाल,
चुप, अब झुटो नबोल, फेरि झुटो बोलिस्।
मुस्कानको मायाले आएको कपाल हो।
नक्कली यो कहाँबाट ल्याइस् तैँले, कहाँबाट ल्याइस् यो, कहाँबाट ल्याइस् भन् पहिला।
तँलाई पो थाहा छैन, तँलाई पो थाहा छैन भन्न। मैले सरले ल्याइदिएको।
पख एकछिन त्यहाँ बस, मेरो र सरको कुरा छ बुझिस्।
ओए नभार्न बिचमा, सुन्न सुन्न एउटा कुरा भन्, म कस्तो देखेको भन्न।
त बस त पहिला, त बस। ल म भन्दिनँ, मसँग त राम्रो देखाछस्, ह्यान्डसम
हो अब सलिना सलिना सबै सब मेरो सब, सुन्न सब होइन, तिनजना मुस्कान सलिना अर्को को सबिना, मुस्कान सलिना
सब तेरो। एकछिन बस। सबिना
सलिना सबिना
सबिना।
सबिना ओके ल त बस
सुन
राम राम राम, तिनटै मेरो यो कम्ताको महाबोका छ यो।
एकछिन बस। हेलो डाइरेक्टर सर, जयरामजी की नमस्ते, सन्चै हुनुहुन्छ भन्ने पुरा आशा गर्छु।
आइफोन ल्याइदिन्छु भने खान अस्ट्रेलियाबाट, कुरा
मैले यो सोचेको थिइनँ सर,
मेरो कपाल आयो।
काटेन भने।
खुइलेलाई ल्याउनु भयो अस्ट्रेलियाबाट।
ए त्यस्तो नभन।
सो अस्ट्रेलियाबाट तपाईँले खुइलेलाई चाहिँ एउटा विग ल्याइदिनु भयो, त्यो पनि केटी पट्याउन। जहाँको मैले एकवटा चुरोट मात्र पनि तपाईँले मलाई दिन सक्नु भए।
त्यही त बिचरा एकपल्ट चुरोट छैन कसैलाई, कसैले अस्ट्रेलियाबाट विग ल्याइदिएको डिरेक्टर सर आइसक्नुभयो। ए
र अर्को आइफोन 16 तपाईँले 17 खै
ओए
खै ल्याइदिन्छु भनेको थिएँ हो।
तपाईँको माया तै पनि खै
के भन्यो यसले, कोया भने हो,
ओए
तपाईँको माया तै पनि
यही हो तपाईँको माया भने।
सुन, तेरो आइफोन रिलिज भएकै छैन, रिलिज हुँदैन पहिला।
ए हो तँ कुरा ठिक पनि। सरी सर,
ए भएको भएको आउँदैन पहिला।
सर रिलिज हुनु पाएको
आइसक्यो भइसक्यो।
सुन्न, ए भएको तँलाई थाहा छैन, आउँदैछ।
ओके। अनि सर अस्ट्रेलियाबाट अस्ट्रेलियन चुरोट
चुरोट किन, सुन्न म बोल्दैन, चुरोट किन नलिएको थाहा छ?
अस्ट्रेलियन चुरोट चाहिएको छ यार जिन्दगीमा यसलाई फेरि।
किन तर होइन मलाई अस्ट्रेलियन एकछिन न अस्ट्रेलियन चुरोट ल्याइदिनु सर, गाह्रो पनि भएको छ तर मलाई थाहा छ तपाईँले माया गर्नुहुन्छ।
चुरोट खायो भने तेरो फोक्सो मुटु सबै तलको सबै। सरको लागि अस्ट्रेलियन चुरोट ल्याइदिनु, तर यस्तो चुरोट ल्याउनु खायो भने चाहिँ
Thank you.
एकै सर्टमा बेहोस मर्योस्।
यसको छ नि तुरी उठ्दैन उठ्ने।
ए ए ए अँ त्यो त झन् बेस्ट भयो।
के बोल्छस् त?
अनि चुरोट खाएपछि के हुन्छ? चुरोट खाएपछि तेरो फोक्सो जान, चुरोट खाएपछि फोक्सो
जिउ त लास बनाएकै रखिदिए।
ल तैँले विग पाइस् होइन, फेरि विग त जान्छ है भोलि, मलाई फेरि राम्रो ट्रिट गर।
जान्छ, मुटु जान्छ तेरो।
त्यो विग तेरो फेरि जान्छ नि फेरि, याद गर सुत्या बेला। अहिले मक्ख साले मक्ख पर्छस्।
अब त म इमरान हासमी हो नि केटीहरूको लागि।
अनि इमरान हासमी गएर के किस खान जान त?
के भन्छ, म खाओस् चाटोस् हेरौँ तँलाई के मतलब?
इमरान हासमीले त इमरान इमरान हासमीले त किस, इमरान हासमीले त किस मात्र खान्छ, थाहा छ तँलाई?
त्यही भने
म न्यू जेनेरेसनको इमरान हासमी क्या, ओल्ड भइसक्यो।
जसको चाहिँ भुँडी प्यात्त छ, खुइले मान्छे उता, खुइले मान्छे विग लगाएर घुमिरहेछ, म राम्रो छु रे।
कहाँ छ, कहाँ छ? कहाँ छ बुढी? हेरेको क्या तेरो? म खुले होइन, म अब कपाले भइसकेँ, म कपाले भइसकेँ।
यता सुन, रियल कपाल भनेको यस्तो हुनुपर्छ। हेर
के अन्त रियल कपाल भएर के गर्नु त नि? अनि रियल कपाल नभएको फेक कपाल भएकोले नै उसको बुढी उडाइदियो, अनि रियल कपालको धक्को लगाएर हुन्छ जिन्दगीमा?
हो हुनुपर्छ, हेर यस्तो हुनुपर्छ।
हेर रियल भुत्ला त एकचोटि भुत्ला न देखिस्,
खै हेरौँ न, हेरौँ।
आया आया, तर देखिस् नि,
खै आयो भाइ,
देखिस् खुइलेको कपाल, देखिस् खुइलेको कपाल यस्तो हुन्छ।
कस्तो दुख्यो।
मलाई दुख्यो त
म खुले होस्, कपाले होस्, जस्तो पनि होस्, टाङ्ला हो, तालो हो, म हेर्छु छु नि, हेर्छु
छ। ल
छ छ त्यो त छ,
नि, म हेर्छु नि।
देखिस् नि, मैले यति तँलाई बुझाउन खोजेको हो। नक्कली कपाल यस्तो हुन्छ, सक्कली कपाल यस्तो हुन्छ।
सब पहिला मेरो कुरा सुन, तालो भए पनि, कपाल नभए पनि म हेर्छु छु। त्यही भएर त मुस्कानले मलाई माया गरेछ।
ल ठिक छ, ल जा अब त, ल त जा, को को पटाउने हो पटा, म एक्लै बस्छु साला।
सबै पट्याउँछ, जो जो सिङ्गल सबै पट्याउँछ।
त्यही ल
सुन एउटा कुरा, बाटोमा हेर्दाखेरि साइड लाइट, जिन्दगीमा साइड सिक्स चाहिन्छ क्या शरीर।
सिङ्गल सबै पट्याउँछु रे यो साला बोका फेरि हन्टिङ मुडमा छ।
ल ठिक छ,
आमा बाटोमा हिँड्दा साइड लाइट र जिन्दगीमा साइड चिक्स चाहिन्छ सरिन। यो डक्टर भन्दा नि खतरनाक बोको भएर निस्किन्छ हेर्नु है। हामीलाई सुरु सुरुमा आएर यसलाई सोझो लागेको मात्रै हो, यो स्योर डक्टर भन्दा कडा भएर निस्किन्छ।
बेस्ट अफ लक। मलाई टोइलेट लाग्यो।
जा न जा, टोयलेटमै बस एक घन्टा।
तिमी हराएर हामी यहाँ थुन्यौँ।
खै छ, यो मेरो ठाउँ हो, म यहाँ सुत्ने हो, उतापट्टि सुत्छ।
ओ तिमी कहाँ बसेको थियौ यत्रो बेर बाथरुममा?
होइन, म ध्यान गर्न गएको थिएँ।
अनि ढोका खोलिदेऊ, ढोका खोलिदेऊ भन्दा किन खोल्दैनौ त?
त्यही भनेको।
म ध्यानमा छु, अनि ध्यानमा भए बेलामा मलाई जसले जो माइकलाले इन्द्रेको बाउ चन्द्रे आए पनि म सुत्दिनँ कसैको।
सरिनले हामीलाई पिज्जा खान नपायो, ढोका थुनिदिएर कति बेर हामी यहीँ थुन्नेको थुन्ने गऱ्यौँ,
के हाम फाले के
अनि ढोका
सुत्यौँ थाहा छ।
हो त्यसरी?
नखोलुन्जेल त ढोका खोल्दै मर्नै लाग्यौँ भन्थ्यो त, ढोका खोलिदिएपछि त मुत्न पनि जाँदैन नि त यिनीहरू। के ओछ्यानमै मुतेर भ्याइसके के के हो?
मान्छेलाई चोट लाग्दैन?
के अनि के ढाकेर सुतेको त?
तेरो शरीरले बेहोरा देखाइहाल्यो बिहानदेखि।
सलिनालाई फेरि मुस्कानसँग रिस उठ्दो रहेछ, हेर्नु है ढकाल चाहिँ
हामीलाई पिज्जा खान नपायो, ढोका थुनिदिएर कति बेर हामी यहीँ थुन्नेको थुन्ने गऱ्यौँ, सुत्यौँ थाहा छ।
के हाम फाले के हो त्यसरी?
रिस उठेको क्या यसलाई, किनकि उसलाई मनपर्ने ब्राउन टकले यो मुस्कान भनेपछि हुरुक्कै हुन्छ नि त। अनि मुस्कानलाई आफ्नै सौतासँग त को केटी मिलेर बस्न सक्छ संसारमा? त्यस्तो केटी छैन जो आफ्नो सौतासँग मिलेर बस्न सकोस्। तर कोही कोही चाहिँ छ है, कोही कोही छ फेरि, कोही कोही संसारमा हुन्छन् मिलेर पनि बस्छन्।
मान्छेलाई चोट लाग्दैन?
के अनि के ढाकेर सुतेको त?
तेरो शरीरले बेहोरा देखाइहाल्यो बिहानदेखि। अहिले हेर, तेरो कारणले गर्दा भयो।
आफै पुरै छोपेर ढाकेर सुत्छ अरे त्यो मान्छे।
अनि त हेर्न पर्दैन।
यत्री छ मान्छे, स्केलेटन मात्र छ, हड्डी मात्र छ, अनि केही देखिँदैन, मान्छे छ कि छैन भन्ने पनि देखिँदैन।
अनि
अनि आएर मलाई त के थाहा त मान्छे छैन होला भन्न थालेँ नि मैले। अब शरीरमा के पनि छैन, छाला र हड्डी बाहेक केही छैन। अनि आएर अब मलाई के थाहा त, यहाँ मेरो जस्तो मासु हुन पर्यो नि।
तर च्याप्चौ तिमी मासुले भरिरहेौ धेरै। हामी दुब्लो हम सलिना र म मात्र है।
अन्त तिमीहरू देखिँदै देखिँदैनौ त, खाटमै बिलाउँछौ, सिरकमै बिलाउँछौ।
अँ भने
अनि के गर्नु त, हाम्रो बनावट नै यस्तै छ त।
सलिनालाई सम्झाए, सरलाई सम्झा।
म किन सम्झाउने र, कसैलाई सम्झाउने ठेक्का ल्याएको छैन मैले।
तिम्रो कारणले गर्दा भयो यस्तो पागल।
मेरो कारणले गर्दा तिमीहरू, त्यो मेरो कारणले गर्दा होइन, म एकैछिन यहाँ मेरो साया, मेरो यहाँ के अरे पवित्र आत्माको, मेरो पवित्र आत्माको साया नभएर तिमीहरूलाई अलक्षिण लागेको।
तेरो कारणले गर्दा न हामीलाई वासरुम जाने छ, न हामीलाई चिया खाने छ, न के गर्नु
यहाँ म नभएपछि अलक्षिण लाग्छ।
ए ए ए
गर्दा भएको यो।
तिम्रो पवित्र आत्मा भएको हामीलाई ढोका खोलिदिन्थ्यौ है।
होइन, यो सबैले गर्दा भएको यो।
मुस्कान,
डराएर लुकिदियो त,
तिम्रो चेला हो, चिनेनौ?
डराएर लुक्दिएर हेर्नु न त्यहाँनिर बिचरा यति ह्यान्डसम देखिरह यार, सिसन बानिया देखिरह यार।
होइन, यो सबैले गर्दा भएको यो।
Muskan,
तर्सिदियो त, तर्स्यो
Mister Brown,
तिम्रो चेला हो, चिनेनौ?
Mister Brown,
mister ब्राउन।
के गरेको?
how are you?
तिम्रो चेला
के यस्तो कस्तो डर लाग्दो देखेको?
उता हेर न, तालुमा आलु फलो हेर, तिमी आएर हो।
म पहिला तालो थिएँ, अब बाले भएछु। म बाले भएछु, कस्तो देखिन्छ?
आमा छि, अलिअलि आउन लागेको फिलिङ्स पनि हरायो
छिरे
तिमी यता आऊ, तिमी यता आऊ त।
देखेर त।
होइन होइन, हेर न कस्तो छ।
तिमी यता आऊ, म त्यता जान्छु।
के यो कपाल आएको देख्यो भने मुस्कान पटिन्छ भनेर हो?
उठ न, उठ।
त्यही हो बिचरा, हुन त त्यही हो। मुस्कानलाई देखाउनै यति मेहनत गरे हो।
ल यता आऊ, यता आऊ कि मिलाइदेऊ कि यता
मिलाइदेऊ न।
त्यही काम बाँकी छ म यस्तो झगडा यस्तो छुन्न म।
चेलालाई राम्रो गरौ न।
के हुलिया गरेको के हो?
ओहो
बौलाउन लायो?
म तालु थिएँ, अब बाले भइसकेँ।
जादु चलायो तिमीले भन्ने गीत गाइदिनु भयो।
तेरे नाममा हिरो बौलाएपछि पुरै तालु बनाउँछ, यहाँ चाहिँ पुरै तालु भएको मान्छेले कपाल लाएर हिँड्दा छैन।
सुवा छैन?
यो तालु होइन, यो तालुमा आलु हालेको।
ल कस्तो राम्रो। कति रिक्वेस्ट गरेर सरलाई रिक्वेस्ट गरेर मलाई पछि यस्तै यस्तै कपाल आउँछ नि त,
के
हाँस उठ्यो बिचरा।
पछि
सरले खतरा पठाइदिनु भएछ, जस्तो मान्छे त्यस्तै कपाल होइन।
पछि यस्तै कपाल आउँछ नि त।
केही सुहाएको छैन यस्तो आमा, बरु तालु नै ठिक छ यार।
यसो नभए न।
तर यो त हामीलाई सुहाउँथ्यो होला, हेर न अगाडि कट कट भएको छ
सुवा छैन? म पछाडि बाँध्छु नि त।
पछाडि बाँध्दा त झन् ह्यान्सी किलर।
बेहोरा सिद्धिएको अरे सबैजना।
वाउ, अघि बाँधेर आउनु पर्थ्यो कि यसले।
बेहोरा छैन,
दुनियाँको जिन्दगीमा आगो लगाएर दाँतको किरा सफा गर्दैछ। यही हो सबको घरमा आगो लाउने।
जोडी त।
हिरो शाहरुख खान।
आमा यस्तो शाहरुख खान त चाहिएन भयो। के गरेको यो? कहाँबाट यो सरले साँच्चै ल्याइदिएको हो?
बेहोरा सिद्धिसक्यो नि त, अब सकिसक्यो। आफूलाई कति नै हिरो सम्झिरह होला अहिले त। आम्मा
म तालु
अब पर्छ मेरो आलु तालु।
यो फेरि जेलस भएर मर्नै खोज्छ, मर्नै खोज्छ यो ब्राउने।
अब भइसक्यो। म
अलिकति मुस्कानसँग हाइ आँखाबाट रगत निस्किन्छ यसको बिचरा, माया लागेको छ नि के गर्नु।
बालु
पागल हो, पागल सब
कसम भनेको जेलस हुन्छ।
तालुबाट बालु भयो।
नमुना नमुना त न केटी पटाउन सक्ने हिम्मत छ, अनि कहिले कपाल लाएर आउँछ, कहिले कपाल फुकालेर आउँछ, के हो त्यो?
तर फेस चाहिँ कस्तो राम्रो क्या।
पठाइराख नि त उसलाई, पठाइराख नि त।
सेम सेम छ है,
आलुले पट्याउँछ अब आलुले।
हाम्रो फेस सेम छ है,
अँ गोरो गोरो ठ्याक्कै मिल्छ।
ठ्याक्कै गोलो गोलो पनि छ है।
गोलो गोलो गोरो गोरो दुइटै मिल्छ।
दुइटै मिल्छ, सबै मिल्छ नि।
तर म अलि धेरै राम्री छु।
एउटा मिल्दैन नि।
के मिल्दैन?
हजुर धेरै राम्रो हुनुहुन्छ।
अब अहिले चाहिँ पुरै मिल्छ जस्तो लागिसक्यो अब त मलाई।
तर यो चाहिँ हटाउनु छ्या,
किन?
यसले कपाल मात्रै होइन, के के कुराहरू चेन्ज गर्न लागिसक्यो जस्तो लागिसक्यो मलाई त।
यस्तो भएन। यो चाहिँ मैले लाउनु पर्छ जस्तो छ बरु होइन। मेरो कपाल
खै म लगाइदिन्छु।
बल्ल जोगिनी माता जस्तो देखिन्छौ है तिमी।
पनि पातलो छ, अब बाक्लो बनाउनु पर्यो। हो राइट आइडिया, बल्ल माता हुन्छु नि म।
अँ बल्ल जोगिनी माता जस्तो देखिन्छौ
ल
अनि मेरो के त?
ठ्याक्कै।
अनि म बिना कपाल ठिक छु?
कस्तो छ तपाईँ त तालु नै ठिक हुनुहुन्छ के, कस्तो देख्यो मलाई।
यिनीहरूलाई हेर न, दामी जोगिनी माता।
बल्ल माता जस्तो देखियो, स्याबास।
नमस्ते।
देखिरहेको छु।
तिमी त यो नलाइ नि देखिन्छौ।
छोडिदिनु, कस्तो राम्रो देख्नु भएको छ।
म नेचुरल हो कि मलाई के लाउनै पर्दैन, म नेचुरल छु।
आफ्नैमै आ गई।
जे भए पनि कपाल मेरो नेचुरल छ।
किन खोल्नु भएको? मैले लगाउने?
अनि यो ब्लाइन्ड डेटमा अनि म्युट गर्नु नपर्ने शब्दहरू चाहिँ म्युट गर्ने, अनि यहाँनिर गगा गिगी गुगु गेगै गोगौ गम ग भनेर भन्दाखेरि चाहिँ किन म्युट नगर्ने? त्यो त नराम्रो शब्द हो त नि। काय क्यु ऐसा करते हो?
मैले लगाउने?
नलाउनु कि के नाटक हो भनेको छ्या।
मैले कस्तो सुहाउँछ कपाल आएपछि?
चटको
तर कपाल भयो भने सुहाउन चाहिँ सुहाउने रहेछ।
एउटा शरीरले देखायो बिहान बिहान बेहोरा के हरायो भन्दै
अब यतातिर आइरह न,
सुहाउँछ होइन?
आएको थियो यहाँ चटक।
त्यो पनौतीको कुरा यहाँ माताको अगाडि अशुद्ध
सब तैँले गर्दा भएको
ए बेबी,
मान्छेहरूको कुरा गर्ने होइन है, यहाँ मैले भनेको छु।
यस्तो पागल सब तिमीहरूले गर्दा यहाँ
नक्कली कपाल लाएर
म अब कपाल रोप्छु, यस्तै लामो बनाउँछु अनि आउँछु।
के के गरिसकेको छ त्यसले। हामीले यहाँ पेसाब फेर्न पनि जान पाइरहेको छैनौँ। यहाँ
I love
लामो भयो त, कति लामो
यस्तो लामो
you.
बनाउनुहुन्छ? अब कति लामो
चाहिएन के
यति लामो चाहिँदैन,
चाहिन्छ?
अह
अनि यसलाई काटेर अलिक छोटो पारिदिन्छु नि त।
चटकहरू छु त मलाई त यिनीहरूको बेहोरा
अलि यति राख्छु त।
यो तपाईँको ओरिजिनल कपाल नै होइन, अनि यसलाई
निन्द्रामा
होइन,
यिनीहरूको
काटेर कसरी छोटो
ल
हेरौँ न।
बनाउनुहुन्छ?
अहिलेको लागि सम्झिनु, यो ओरिजिनल हो। आएपछि ओरिजिनल आएपछि
तिमी सुतेको? ल
म
यस्तै हुन्छ।
सुत
मुख चाहिँ
सम्झिन्न यो
राम्रोसँग,
नछोपाउ न
ओरिजिनल हो भनेर।
म ओढाइदिन्छु
हो।
यो यसरी तान्ने बित्तिकै फुत्त निस्किन्छ, अनि ओरिजिनल त यसरी भुताले पनि
कि मुख छोप्दिनँ, यता छोपिदिन्छु ल शरीर।
थाहा छ बाबा, थाहा छ।
निस्किन्न नि त।
ए नबुक है, नबुक, बिस्तारै बोल।
पछि
यहाँ हामीलाई सुत्न देऊ, मलाई डिस्टर्ब नगराऊ, सुत्न
ए को भुक्या?
बेबी छोड्दे छोड्दे, बोल्नु देऊ।
देऊ। एउटा अघिल्लो
बेबी बेबी छोड्नु देऊ।
जसको अनुहार कुकुरको परेको छ उसले चाहिँ हामीलाई नभुक अरे।
ए
ला हेर, ओए
कुकुर, तिमीहरूले कुकुर भन्दा म कुकुर हुने हो
यिनीहरू फेरि सौतै जस्तो बेहोरा छ यार। ए सलिना तिमीलाई मन पराउँदैन कि यसले? यो मुस्कान भएपछि पुग्छ यसलाई, किन नबुझे कि? किन त्यत्तिकै खुनको आँसु निकालेर जेलस भएर बसे कि? तक्ले इन्ट्रेस्टै छैन तिमीमा, किन हो जबरजस्ती?
पागलहरू।
कुकुर हुँदैनौ तिमी, कुकुर नि हुन्छौ।
ओए हेर, ला सलिना, केही भन्दैनौ?
पछि मेरो कपाल आयो भने नि म कस्तो सुहाउँछु?
छोड्दे छोड्दे
तपाईँ राम्रो देखिन्छ तपाईँ कपाल आयो भने।
केही भन्दैनौ?
पागलहरू तिनीहरू दुइटै पागलहरू देखेनौ, एउटा जोगी एउटा
राम्रो देखिन्छ?
उठ न
जोगिनी।
होइन तर तपाईँ तालुमै राम्रो देख्नुहुन्छ
तिमी, त्यस्तो भन्दा नि केही
छोड्दे छोड्दे
क्या, तपाईँलाई थाहा छ नि।
भन्दैनौ।
ए चुप लागे,
पागलहरू हो नि त, काम छैन। माता बनाएछ एउटा के भन्छ
Shut up। मातालाई यहाँ क्रोधित नगर है, फेरि
म माया गर्दैन भने माता
ओए
माताको
तिमीहरू के गुल खेल्दैछौ थाहा छैन।
हामी त कुरा गरेर तिमी एक्लै किन बोल्ला छौ? एक्लै किन बोल्छ यार?
माता आक्रोशित भयो भने
त्यही त मुस्कान र यो त बोलिरहन्, यो सलिना किन बोल्छ बिचमा? यसलाई किन जरुरी छ पल्लो छेउमा बसेपछि बोल्न जरुरी किन छ अर्काको रिलेसनसिपको बिचमा?
बेलुका आउँछ 5-10 मिनट बोल्न दिए भइगयो नि यार, आउन पाएन इरिटेट भएर बोल्नै दिन्न यार अरू कपललाई, म
नि माता क्रोधित
एउटा
इरिटेट भइसक्यो।
भयो भने सबलाई भस्म गरिदिन्छु म फेरि।
कुरा भन्नु, तिमीहरू माया गर्दैनौ, म माया नगर केटाकेटी हो भन्छ यो,
बेबी छोडिदियो क्या, अरू कुरा नगर क्या, एक्लै बोला, हामी दुईजना बोलौँ न,
ए
माया गर्दैन भन्दैछ।
एक्लै पनि बोलेर के हुन्छ, दुईजना बोलौँ न,
अनि के दुईजना जोगी बनेर होइन, जोगी बनेर के गुल खेल्दैछन् थाहा छैन।
जोगीमा त हो कि यिनीहरू, त्यही भएर एउटा जोगी
गोल खेलाऊ या सुल खेलाऊ तिमीलाई के
एउटा जोगी एउटा माता
त्यही भने के
एक्लै त नबोल न, तिमीहरू एक्लै छौ भनेर यार।
ठ्याक्क मिल्यो। ओए कति सुहायो कति सुहायो, एउटा जोगी र मातालाई कति सुहायो।
एउटा कुरा
पागलहरू हो,
यो लुक म कपाल भएपछि पछि कस्तो लाग्छ? सपनाको हिरो, सपनाको राजकुमार कस्तो
केटा हो कि केटी हो
मुस्कानको राजकुमार
लाग्छ? म
राजकुमार
हो।
मुस्कानको सपनाको राजकुमार पछि कपाल भएपछि कस्तो लाग्छ बेबी?
सपनाको त त्यस्तै हो है,
होइन कि यस्तो कपाल चाहिँ नहोस् भनेको क्या मैले।
कल्पना
अहिलेको ल अहिले सम्झिनु कि
अरे ठिक्कको होइन, कपाल नभए तालु पनि मनपर्छ कि। तपाईँलाई थाहा छ नि एउटा hub.com मा एकजना तालु एक्टर छ, मलाई त्यो एकदम धेरै मनपर्छ, म उसको
चटक
स्याबास मुस्कान प्यारी,
हो?
फ्यान हो।
सुत्न त दिनु नि यार, आफू बाहिर गएर
ओके, तपाईँले कपाल हेर्नु ल
स्याबास।
गर न हौ तिमीहरू त्यस्तो चटक टोइलेटमा गएर गर्ने हो यस्तो चटक।
कस्तो छ? बिना तालु क्या, सरी बिना कपाल क्या कस्तो छ?
तर एउटा न एउटा कपाल हुने नै रहेछन् है हामीलाई डिस्टर्ब गर्न।
बिना कपाल सेक्सी छ, निट एन्ड क्लिन, एकदम सफा।
चटक होइन कि यिनीहरू नाटक मात्रै देखाइरहेको छ नि, अरूको आफ्नो पनि नहुने अर्काको पनि
हो, यस्तै एउटा मलाई पनि चाहियो क्या। अब म सरलाई रिक्वेस्ट गर्छु अब।
हुन्छ हुन्छ, यदि तपाईँ पनि जोगी बन्न रेडी हुनुहुन्छ भने मात्र म तपाईँको प्रेम म स्वीकार्य गर्न सक्छु, नत्र तपाईँ जानुभयो।
यिनीहरूको कुरा सुन न। ओए जोगी बनाउने हो
जोगी जोगिन बनेर प्रेम गर्ने तिमीहरू हेर, थोपडा हेर हेर, झन् जोगिनी म प्रेम
जाँदैन
उसले मलाई माया चाहिन्न
गर्दैन भन्छु, अझ जोगी
यस्तो राम्री जोगिनी हुँदैन भनेर हो।
भनेर, तिमीले माया प्रेम चाहिन्न भनेर यस्तो रूप धारण गर्यौ होइन, अनि
गफ हो नि त यसलाई त पट्याउनु पर्ने छ अब दुईटै
ए नगर न यार तिमीहरू यार,
अहिले फेरि चाहिँदो रहेछ त।
मलाई पट्याउन पर्ने छ।
हामीलाई यार
शरीरले भाउ दिन्छ तिमीलाई
जति अनि ठिसानेछ ठिसानेछ,
चटक।
नचलाउ नचलाउ न, उनीहरू सिङ्गल सिङ्गल
त
ओए
चलिरहेछन्।
त्यो ब्राउनको त मुख देख्नु मलाई
ओए
र छैन
रिस उठिरहेको छ आज।
ओए सल्ले,
हेर न टाउको बिहान
हामी र छैन।
ओए सल्ले,
बिहानै मेरो दिमाग सर्का थियो होइन, तिमीले मेरो बिहान बिहानै मेरो तिमीहरूले तिमीहरू दुईजना तिम्रो कारणले गर्दा त्यो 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 शरीरले हामीलाई यता न उताको बनाएको छ।
अनि
त्यही
सम्झौ कि त
मेरो कारणले गर्दाखेरि
भएर सर मुत्दै बसिरहेछ। आउने बित्तिकै मुत
नगर शरीरले
मैले के गरेँ?
गरेर त्यो सल्लाहले नै मुत्या हो।
छोड छोड, तिमीहरू मुख नलाग,
गरेको त्यसले
हेर
तिमीहरू नबोल क्या।
जोगीले गरेको मुख फोहोरी
ए हामी दुईजना कुरा गरिरहेको छौँ, तिमी सिङ्गल सिङ्गल भएर किन एक्लै लडेर आएको?
त्यही भने किन बोलेर सिङ्गल भएपछि
त्यही भएर जस्तो कपाल पलाएन, बुद्धि छैन नि त, त्यही भएर कपाल पनि पलाएन।
तिमी गएर शरीरलाई पटाउन अनि झगडा गर न, एक्लै एक्लै के झगडा गर्छ र तिमी यार?
किन ए म पट्याउनु शरीरलाई
कसैको देख्नुहुन्न झगडा गरिहाल्छ।
म डाइरेक्टर सरलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु।
मेरो पनि है, हामी दुई
सर नमस्ते, हजुरको प्यारी
अर्की लागि सरले सुन्नुहुन्न, मलाई थाहा छ तिमीहरू
सर अस्ट्रेलिया हुनुहुन्छ, सुन्नुहुन्न सर, यहाँ नेपालमै हुनुहुन्छ।
मुस्कान। जस्ट किन सुन्नु न, सरले हेर्नुहुन्छ, सरको फोनमा एक्सेस छ, फोनमा एक्सेस छ यहाँको सबै क्यामेराहरूको,
बोल्नु देऊ न बेबी, भन भन भन।
ल ल भन भन
त्यति बुद्धि छ।
सर हामी सिङ्गल थिए, अब हामी कपाल हुन चाहन्छौँ।
भन,
ए त्यस्तो होइन के, म स्टिल माता छु, छैन मेरो लपसप परे।
चटक माता माता भन्दै भित्रभित्र के गुल खेलाइरहेको छ।
चुप, म सरसँग कुरा गर्दैछु यार।
बेबी कुरा नगर न तिमीहरूसँग,
नक्कली माता हो कि त्यो पलाएको?
म सरसँग कुरा गर्ने बेला मलाई डिस्टर्ब नगर है, फेरि सरलाई भस्म गरिदिन्छु नि फेरि।
सरले सुन्नुहुन्न, तिम्रो ढुक्क भएर बस्छ। म सरलाई कुरा गर्छु, सर प्लिज है
मेरो कुरा पनि राख ल,
नसुन्नु होला।
सुने जस्तै मात्रै गरिदिनु।
क्यामेरामा मेरो कुरा पनि राख ल baby.
No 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 Sir नमस्ते, म हजुरको प्यारी मुस्कान।
ए
म
अनि म हजुरलाई के भन्न चाहन्छु भने यो रुममा जुन दुईजना मरणच्यासीहरूले
प्यारे कतिको प्यारी हो त
हेर त हामीलाई, उठ उठ उठ।
केटा नपाएर बौलाएर सबैलाई एकदम धेरै डिस्टर्ब
भन्न तिम्रो।
त्यो त गरिरहन्
गरिरहेको छन्, घरिघरि मेरो तपस्या भङ्ग गरिरहेछ, यिनीहरूको लागि केटा ल्याइदिनु पर्यो, जसरी पनि
झगडा गरेको
पऱ्यो
केटा खोजिदिनु पर्यो कि त यिनीहरूलाई निकाल्न पर्यो, नत्र यिनीहरूले एकदम डिस्टर्ब गरे।
होइन हामीले डिस्टर्ब गरेनौँ है,
बौलाएरै यिनीहरूले आफ्नो छैन
गरेछौ
हामीले रमाइलो गरिरहेछौँ।
अरूको नि हुन दिँदैनन्।
डिस्टर्ब गरेछौ,
ए यिनीहरूलाई त केटै ल्याइदिए पनि पट्याउन सक्दैनन्, केटाले यिनीहरूलाई पटाउन खोज्दैन, न यिनीहरूले केटा पटाउन सक्छन्।
त्यो पनि हो, त्यो पनि हो, त्यो पनि हो, फ्याक्ट
छोडिदियो क्या उनीहरू, मुखै नलाग क्या,
फ्याक्ट।
हामीलाई केटै चाहिन्न है, हामीलाई केटै
कुरै नगर क्या। हामी कुरा गरौँ न बेबी, सुन न,
मलाई यति थाहा
चाहिन्न, हामी
हामी कुरा गरौँ न।
छ डाइरेक्टर सर हजुरले नि मैले भने मान्नुहुन्छ र यिनीहरूको भित्रभित्र गुल खेलाइरहेछन्, मेरो सरले मैले भने मान्नुहुन्छ।
सिङ्गल ठिक छ।
ए एक्लै एक्लै बोल्न देऊ न, हामी दुईजना कुरा गर्नु कस्तो के।
यिनीहरूलाई पनि कपाल रुममा पठाइदिन भन त,
म कहाँ कहाँ थिएँ, कहाँ पुगेँ क्या, कहाँ थिएँ म?
म भनिदिउँ
कहाँ थियो तपाईँको त्यो के हो दिमाग, के हो कुरा, के कुरा गरिरहेछ, एक्कासी कहाँ
सही र गलत त सर आफै छुट्याउनुहुन्छ नि हजुरले है। यहाँ हेर्नु न, हेर्नु न एकछिन।
उनीहरूले कुरा कहाँको कहाँ पुगाइदिएको क्या।
कुरा चेन्ज गर्छ।
हाम्रो कुरा के भइरहेको सुन न,
भनिदिउँ तिमीहरूलाई पनि कपाल रुममा पठाइदिनु सर भनेर
होइन सुन न बेबी, मेरो कपाल आएपछि कस्तो सुहाउँछ भन न।
भनौँ कि नै? जान्छौ कि नै?
जबसम्म उहाँको कपाल ओरिजिनल रियलमा कपाल पलाउँदैन तबसम्म म उहाँसँग प्रेम गर्न सक्दिनँ।
अर्को जुनी तपस्या गर्नुपर्छ, अर्को पनि होइन, सात
ला यो जुनीमा पलाउँछ
हो,
जुनी तपस्या गर्नु।
बिचरा
उहाँको रियल कपाल ओरिजिनल यहाँबाट उम्रिनु पर्यो, पुरै बाक्लो उम्रिनु पर्यो। जबसम्म उहाँको बाक्लो कपाल आउँदैन, तपाईँको बाक्लो कपाल आउँदैन तबसम्म।
ल
त्यो कहिले नि हुन्न त्यो
ला
मेरो बाक्लो कपाल आयो
यो जुनीमा, त्यो हो त्यो नक्कली कपाल मात्र आएन
खै आयो त्यो नक्कली कपाल होइन, नक्कली कपाल होइन, होइन होइन, नो नो नो, यो अहिलेको लागि म मान्दिनँ, म ओरिजिनल आउनु पर्यो।
होइन के, अहिलेको लागि आयो, ल आएपछि मेरो कपाल आएपछि होइन, मेरो कपाल आएपछि कस्तो
तेल लाएर हुन्छ कि
टेन्सन भइगयो नि अब टक्लेलाई यार।
सुहाउँछ हेर न
ओरिजिनल कपाल नआउन्जेल लभ गरिदिनु भनेपछि त ओरिजिनल कपाल त आउँदैन, त्यो रोप्यो भने पनि 6-7 महिना लाग्छ, किनकि रोपेपछि त उम्रिनु हो नि त, उम्रिनुलाई त 6-7 महिना लाग्छ, कपाल हेर्नु 1 वर्ष लाग्छ।
पहिला, फेरि कपाल आएपछि अनि सुहायो भने तिम्रो कपाल
यो जुनीमा हुन्न, हेर
होइन होइन नाइ,
चाहिएन भनेपछि
यो जुनीमा हुन्न मुस्कान।
आउँदै आउन,
बिचरा मुस्कानको लागि गएर कपाल रोप्ला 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 एक वर्षपछि कपाल बाक्लो आउला, बाक्लो कपाल आउन्जेलसम्म मुस्कानलाई अर्कैले स्योर पट्टाइसकेको हुन्छ अथवा मुस्कानलाई फिलिङ्स आउन छोडिसकेको हुन्छ। कपाल उम्रेर के गर्नु, फिलिङ्सै गएपछि मुस्कानलाई 5-6 महिनामा फिलिङ्स गइहाल्छ। त्यसपछि धोती न टोपी हुन त के धोती न टोपी, बिचरा उसको पर्सनल ग्रोथ हुन्छ नि, उसको पर्सनल कपाल आइसकेपछि उसले अरू केटी पट्टाउन सजिलो हुन्छ, जिन्दगीमा उसलाई कन्फिडेन्स मिल्छ नि त।
होइन, मैले आशीर्वाद दिएपछि आउँछ कि त कपाल रोप्न पर्यो कि त रियलमै तेल लाएर हुन्छ कि के के गरेर
आउँदै आउन।
सबिना हेर न कस्तो सुहा छ।
तन्त्र मन्त्र के के गरेर भयो भने कपाल निकाल्न पर्यो।
ए हिरो हिरो
ए टाउकोमा गोबर दल्यो भने कपाल पलाउँछ अरे।
हो साँच्ची हो,
हो हो, गाईको शुद्ध गोबर दल्यो भने हो के?
मगाऊ, सिसी क्यामेरामा हेरेर मगाऊ, सरले पठाइदिनुहुन्छ
हो साँच्ची हो। म सरलाई रिक्वेस्ट गर्छु।
मलाई त लाग्छ
कसैलाई भन्दैन।
रिक्वेस्ट रिक्वेस्ट गरेर गोबर पठाइदिनु भने।
तिम्रो गोबर दल्यो भन्ने लाग्छ कि तिम्रो गोबर दल्यो भने पलाउँछ
गोबर दल्छ क्या साँच्चीकै यसले यार।
छ्या त्यसमा भन।
हो के? किनभने तिमी पनि शुद्ध हो नि त, अहिलेसम्म त शुद्धै छौ जस्तो लाग्छ मलाई त।
हो हो, त्यही त,
माता होइन।
के भन्छ यार, कस्तो आइडिया दियो होला यार यसले यार,
मेरो गोबर दल्यो भने अनुहार पनि राम्रो हुन्छ। दलिदिउँ निकालेर मुखमा।
त्यही भएर मेरोमा पर्दैन आफ्नै
छि
कस्तो
उसले
छि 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 छि।
आइडिया दियो होला क्या यार यसले यार।
उसैमा त ल तालुमा आलु फल्ने नि त्यहाँ सुन फल्छ नि, सुन सुन।
होइन, तिम्रो नि अनुहार बिग्रेको छ, तिम्रो अनुहार पनि
छोड न छोड न
म त एकदम
गोबर मेरो यस्तो यहाँ
छोड न
मेरो यार, मलाई त
निकालेर
छोड न, सुन न,
पर्दैन।
दलिदिन पर्यो।
दारी छ नि त, कपाल नभए के भयो, यस्तो राम्रो दारी छ नि त।
ए दारी निकालेर यहाँ लाउनु।
ट्रान्सप्यारेन्ट गर अब त्यहाँबाट।
दारी निकालेर यहाँ लाउनु न।
ट्रान्सप्लान्ट अरे, ट्रान्सप्लान्ट
अनि दारी मेरो दारी सुहा छैन र,
ट्रान्सप्यारेन्ट म भन्छु।
स्वा छ।
अनि यहाँ लगायो भने यहाँ चाहियो नि त। अनि
अनि यहाँ त आइहाल्छ नि, फेरि फेरि यहाँ आउँदैन नि त, यहाँ आउँदैन, यहाँ त आइहाल्छ नि।
कहाँबाट आउँछ? ल तिमीले भनेको माने मैले, ल
ए मातालाई कति डिस्टर्ब गरेको, म सुत्छु अब।
खै त
कुरा गर न मसँग।
गर्मी भइसक्यो क्या, छेउमा आएर किच किच किच, त्यो शरीर जस्तो नगर्नु न। अब यस्तो फुकेर हुन्छ, तातो हावा आइरहेछ।
बल्ल झ्याउ लाग्न लाग्यो।
तातो आइरहेछ,
देख्यौ
अँ के गरेको?
चिसो गरिदिन्छु म, रुक न। तिमी सुत, म रातभरि तिम्रो,
माया त गर्छ है जे भए पनि टक्लेले यार,
माताले रिस उठाएको
म रातभरि तिम्रो फ्यान बनेर,
धेरै माया गर्छ यो मुस्कानलाई।
सिरानी बिना म कसरी सुत्छु त? अनि मलाई गाह्रो हुन्न।
म रातभरि तिम्रो फ्यान बनेर
जस मुस्कानको जिन्दगीमा माया गर्ने केटाको कमी चाहिँ छैन, एउटा जान्छ मायासाला 2 दिनमा अर्को आउँछ, त्यही भएर यसलाई केटाको भ्यालु छैन क्या, त्यही भएर यसलाई 6 महिनामा फिलिङ्स गइहाल्छ। किनकि 6 महिनामा त चेन्ज गर्न पाइयो, नयाँ माया पाइयो, नयाँ केटाले नयाँ इफोर्ट लगाउँछ, पुरानो जाँठोलाई धेरै हुँदै जान्छ, गाली गर्न थाल्छ, धर्काउन थाल्छ, यसलाई झ्याउ लागिसक्छ, ट्याक्क नयाँ आउँछ, माया देखाउँछ, वाह फेरि नयाँ माया पाउँछु भन्छ। अनि यो मुस्कानलाई चेन्ज गर्ने बानी चाहिँ लागिसक्यो जस्तो लाग्छ कि मलाई चाहिँ, लाइक त्यस्तो लाग्छ कि, किनभने हो नि त सुरुमा त केटाहरूले धेरै इफोर्ट देखाउँछन्, धेरै माया देखाउँछन्, धेरै सब जे भन्यो त्यही गर्छन्। अब योले पनि नपाउन्जेल त हो नि, मुस्कानलाई पाइसकेपछि यसले पनि त्यो सरिन जस्तो दिनकै टर्चर दिन थालिहाल्छ, दिनकै टर्चर हुन्छ मुस्कानलाई, अनि फिलिङ्स आउन छोड्छ त्यसलाई, अनि त्यो अर्कोसँग गइदिन्छ, किनकि अर्कोले अलिक इफोर्ट लगाइरहेको हुन्छ बढी। यही कारणले राम्रो केटीहरू बिग्रेको हो, धेरै इफोर्ट पाउँछन् अनि 6-6 महिनामा फिलिङ्स जान्छ, चेन्ज गर्ने बानी म्यासला
हुन्छ यहाँ,
यस्ता माता,
त्यो हुन्छ, त्यो फ्याक्ट
रातभरि घुम्छु म।
यस्ता माता।
कुरा हो यो फेरि।
प्लिज प्लिज बालिके चेला जाऊ।
म तिमीलाई गर्मी भएको हेर्नै सक्दैन क्या। म तिमीलाई गर्मी भयो भने चाहिँ म
ए बाहिर जाऊ भनेको
तपाईँ जानु कि सुत्न?
तिम्रो फ्यान बनेर, म तिम्रो फ्यान बनेर
ल ल ल लुगै खोल्दै यहीँ।
ए उता हेर त, ओए लाजोको मर्नु छि।
ओभर चटक देखाउनु कहिलेसम्म यो फेरि कहिलेसम्मको हो?
के गरेको? जानु कि तपाईँ आफ्नो? मिस्टर ब्राउन,
कति हप्ता हो कि महिना हो कि दिन हो? कति दिन कति घन्टाको हो यो तिम्रो चटक? पहिला त्यो भन। बाहिर जाऊ भनेको सुनेन? चटक देखाउन आएर
यसलाई चाहिँ किन टेन्सन हुन्छ क्या यसलाई चाहिँ?
यिनीहरूले यस्तो किन भन्छन् क्या मलाई, भन न
ए उताबाट बेसी कोही।
तपाईँ जानु कि धेरै नौटङ्की गर्नुभयो।
मलाई यार, यिनीहरूले यस्तो किन भन्छन् क्या मलाई,
मिस्टर ब्राउन कहिले दिउँसै पिसाब गर्नुहुन्छ, कहिले कपडा खोलेर बस्नुहुन्छ, के हो यस्तो?
भन्दैन यिनीहरूलाई। म माया गर्छु भनिदेऊ न, भन न माया गर्छु भनेर।
सुत्दैदेऊ, सुत्दैदेऊ।
तिमीलाई गरिब भयो होइन, यत्रो ओढे जस्तो छन्।
भोलि आउनु होला के उज्यालो भएपछि?
मलाई गुड नाइट भन नि त।
उज्यालो भएपछि आउनु, जानु जानु तक्लोजी जानु।
Good night, शुभ
Good night, love you,
उज्यालो
दिवात, शुभरात्रि।
love you,
अब लभी भनेर किस खाइदियो त्यसले,
Good night, शुभ दिवात, शुभरात्रि।
good night, love you, love you
लभी भनेर च्वाप्पै हानिदियो त नि, अनि निधारमा त केटोले त हेर्नु त, ओ my God.
भन नि त।
Good night, शुभ दिवात, शुभरात्रि।
Good night, love you, love you.
ओहो हो,
राम्रो छु त ल। यसले के भन्यो भने मलाई भन्नु,
ओके।
किस खाँदा नि केही भनिनँ भनेपछि माया त गर्छ अलिअलि।
म बाहिरबाट आउँछु ल।
आज चुम्मा हाने नि जे भए पनि तक्लेले आज चुम्मा त हाने नि, सुरुवात चुम्माबाटै हुन्छ, बिस्तारै अरू अरू चिज पनि हान्न पाइहाल्छ नि हाम्रो तक्लुले। भन्दै आजको लागि चाहिँ यति नै गरौँ। I hope you guys enjoyed the episode होइन। अनि देवेन्द्रजीको पनि नयाँ सो आएको रहेछ, ठिक छ ठिक छ, मैले नभ्याएर हो किनकि अब यता द बसको रियाक्सन गरेरै भ्याएको छुइनँ, तर म हेर्न चाहन्छु किनकि देवेन्द्र भनेको पनि अब हाम्रो यही the bus blind डेटहरूकै सँग टिमसँग आबद्ध भएको व्यक्ति हुन्। अब उहाँमाथि मलाई धेरै भरोसा छ, राम्रो सो निकाल्नु भएको होला पक्कै पनि होइन। कति आए रे गए रे सबैले त्यो ब्लाइन्ड डेटमा आएकाहरू कन्टेस्टेन्टहरू आए गए अनि सोहरू बनाउन खोजे, तर मोबाइलबाट खिचेको जस्तो सो बनाएर अनि म भाइरल हुन्छु, म मोबाइलबाटै नखिचे क्यामेरैबाट खिचे पनि डिरेक्सन भन्ने चिज जान्नुपर्छ क्या। डिरेक्सन गर्न जान्दैनन्। अनि कन्टेस्टेन्टहरूलाई के लाग्दो रहेछ भने 2-3 महिना त्यहाँ ब्लाइन्ड डेटमा बस्छन् नि त, हाउस राउन्डमा बस्छन् 6 महिना 7 महिना 1 वर्षै भनौँ न, ए म नि सकिहाल्छु नि यस्तो जाबो भनेर अनि त्यो रोशन दाहालले जस्तै सो बनाउन खोज्छन्, तर सक्दैनन्। बच्चाको खेल होइन, हेर्दा इजी लागे पनि त्यो गाह्रो चिज हो डिरेक्सन गर्नु, सो राम्रोसँग बनाउनु, सोलाई राम्रोसँग चलाउनु भनेको गाह्रो कुरा हो। तर देवेन्द्रजीले चाहिँ मलाई सक्छन् जस्तो लागेको छ, किनभने उहाँ आफै पनि एउटा नाम कमाएको व्यक्ति, प्लस डिरेक्सन सिरेक्सन क्यामेरा स्यामेरा सबै चिजको नलेज छ जस्तो मलाई लाग्छ देवेन्द्रको, होइन। अनि उहाँको सोलाई पनि सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ, म हेर्ने नै छु र के कस्तो हुन्छ आफ्नो प्रतिक्रिया रियाक्सनहरू सबै दिने नै छु। नेक्स्ट भिडियोमा अब हेरौँ कहिले हुन्छ भन्दै आजको लागि चाहिँ यहीँ मेरो भिडियो अन्त्य गर्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.